रुन त खै आफ्नो स्थितिबाट रोइन्छ होला।
किन तपाईँ सुरुदेखि रोइराख्नु भएको छ?
होइन, सुरुबाट भन्नाले अब त्यही बुढी बितेदेखि त अनि रोइरहेको छु।
भेलुबाजे नामले प्रख्यात मेनबहादुर बुढा मगरको वियोग, विक्षिप्त अनि एक्लो तस्बिर सामाजिक सञ्जालमा भाइरल।
बाङ्गी भयो त उइसाले चस्मा बाङ्गी भएको छ, म बाङ्गी भएको छु र यहाँ।
तपाईँ नि अलिकति बाङ्गो हुनुभयो अरे।
होइन र, बाङ्गी भएको छु त मुई मेरो स्वादले बाङ्गी भएको छु के।
आउनुहोस् आजको भिडियोमा टिकटकले भाइरल बनाएर लत्याइदिएका मेनबहादुर बुढा मगरको बारेमा जानकारी लियौँ। स्थायी बसोबास प्युठान, सामान्य पारिवारिक अवस्था, उमेर 61 वर्ष, नाम मेनबहादुर बुढा अर्थात् भेलुबाजे। सामान्य ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिरहेका मेनबहादुरलाई एकाएक सोसल मिडियाले भेलुबाजे बनाइदियो। ठेट तोडिलो र अश्लील शब्द बोलेकै भरमा युट्युबबाट टिकटक हुँदै फेसबुक, ट्विटरसम्म केही समय राम्रै छाएका उनै भेलुबाजे टेलिफिल्म ख्यालठट्टासम्म मात्र छाएनन्। उनीसँग मनोकामना रोदी घरमा वरिष्ठ लोकगायिका राधिका हमालले घम्साघम्सी दोहोरी गाइन्। वरिष्ठ सङ्गीतकार बीबी अनुरागीले उनीसँगै मिलेर काटे डाली किन गीत रेकर्ड गर्न भ्याए। तर बिस्तारै उनको क्रेज हराउँदै गयो। अन्तत्वगत्वा उनले समाजमा विकृति फैलाएको भन्दै नियन्त्रणको माग गर्दै जिल्ला प्रशासन कार्यालय प्युठानमा उजुरी पनि पर्यो। भेलुबाजेलाई मिडियाले एकछिन त भाइरल बनाइदियो। भेलुलाई समेत थाहा छैन भाइरल भनेको के हो, केका लागि सबैले उनको खोजी गरिरहेका छन्। तर पनि बिस्तारै उनीमा म अरूलाई चाहिने मान्छे रहेछु भन्ने घमण्ड पलाइदियो। मिडियाले यतिसम्म गरायो कि एउटा घमण्ड र राजा नै जस्तो लेभल सिर्जना गराइदियो। तर अहिले त्यो रङ्ग रमाइलो सबै हराएको छ। भेलुलाई खोज्ने दर्शक कम भइसकेका छन्। उनका शब्दका फ्यान भएका वाक्क भइसकेका छन्। अब उनी काम नलाग्ने बनेका छन्। यति बेला उनको दैनिकी मिडियाले बाहिर ल्याउनुभन्दा अगाडिको जिन्दगीभन्दा अत्यन्तै खराब छ। साथमा श्रीमती पनि छैनन्, अरू साथ दिने मानिसहरू पनि छैनन्। कतिले त उनलाई चुनावी प्रचार प्रसारको माध्यम पनि बनाएका थिए। एक बेला भेलुबाजेले 2000 पारिश्रमिक लिएर उम्मेद्वार सूर्य थापाको प्रचार प्रसारमा लागेको पनि प्युठानका मेनबहादुर बुढा मगरलाई कसैले चिन्दैन। तर भेलुबाजे आफ्नो मगर जिब्रोले बिगारेर बोलेको खस नेपाली भाषाका लागि चर्चित बन्न पुगे। कुनै युट्युबरका लागि बाइट दिने क्रममा उनले भेलुलाई भेलु भनिदिए। बिल्कुल बिल्कुल उनको प्रस्तुति र यिनै शब्दका कारण भाइरल बनिदियो। युट्युब र टिकटक मार्फत बाहिरिएका बाइटहरू सुन्दाखेरि मेनबहादुरलाई रक्सीको लत बढ्ता भइसकेको भान हुन्छ। सम्भवतः यसले उनको शारीरिक मानसिक स्वास्थ्यमा क्षति गरेको होला, पारिवारिक अवस्थामा पनि असर पुग्यो होला। युट्युबमा उनलाई देखाएर जे पायो त्यही पब्लिस गरिदिँदा उनका सन्तानहरूको मनमा के कस्तो भावना उब्जेको होला, यो कसैलाई पनि मतलब छैन। मेनबहादुरको शब्दशैलीलाई केवल मजाक र हास्यको विषय बनाएर उडाइरहिएको छ। केही समय पछाडि सूर्यबहादुर थापाको टिमले मेनबहादुरलाई शुल्क तिरिकन सूर्य चिन्हमा सूर्य थापालाई झ्याम्मै भोट दिउँ भन्दै अपिल गर्न लगाएको खुलेको थियो।
त्यहाँ 2000 रुपियाँ दिएको सुरुमा हालिदिनु भनेर भन्छ, हुन्छ भनेको र मैले चोरेको होइन, ढाँटेको होइन, दियो खाएँ। माओवादीले उसले काङ्ग्रेसले दिन्छ भने लट्काइदिने।
अलि सुग्घर सेलिब्रेटीहरूले यस्तो प्रचलनलाई ब्रान्ड इन्डोर्समेन्ट अर्थात् सोसल मिडिया प्रमोसन भन्ने गर्छन्। कुनै ब्याग बोकेको, कुनै ज्याकेट लगाएको, झोला बोकेको, चस्मा घडी लगाएको या कार चढेको फोटो भिडियो राखे बापत उनीहरूलाई फेसबुक इन्स्टाग्रामबाट पारिश्रमिक आउने गर्छ। सूर्य थापाका लागि भोट मागेको भन्दै जसले सुरुमा भेलुलाई उडाइरहेका थिए, अब तिनैले सूर्य थापालाई उडाउन थालिसकेका थिए। पहिले त उनीहरूले ठाने होलान् सूर्य थापाले मेनबहादुरको भेलु बुझेर त्यही स्तरको चुन्दाम चढाए। दोस्रो भिडियो हेरेपछि तिनैलाई लाग्यो भेलुले सूर्यलाई डुबाए। सबै लोकतान्त्रिक, समाजवादी, जनवादी, लोक कल्याणकारी विचारभन्दा माथि गरिबी भएको देशमा चुनाव एउटा नाटक हो, जहाँ भेलुबाजी बनेरै मेनबहादुरले आफ्नो चरित्र निभाए।
सन् 2018 देखि विश्वव्यापी रूपमा प्रयोगमा आएको चिनिया एप टिकटकको प्रयोग विश्वभर बढ्दो रूपमा रहेको छ। आफ्नो प्रतिभा प्रस्फुटन गर्नदेखि लिएर व्यापार व्यवसाय र राजनीति समेत प्रवर्धन गर्ने थलोको रूपमा विकास भएको छ टिकटक। नेपालमा टिकटककै माध्यमबाट तनहुँको मानुङकोट पर्वतको पाङ गाउँ र बागलुङ जोड्ने पुलदेखि म्याग्दीको रत्नेचौरको तोरीबारी समेत टिकटकै कारण सामाजिक सञ्जालमा भाइरल भयो। टिकटककै कारण कञ्चनपुरका युवा अंशु वर्मा, पोखराकी गिर्बिना मगर, काठमाडौँकी मन्दिरा ढुङ्गानादेखि ट्विन्स गर्ल प्रिज्मा प्रिन्सी र स्मारिका समारिका समेत स्थापित कलाकार बन्न सफल भए। तर पछिल्लो समय टिकटकलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्ने माध्यमको रूपमा भन्दा पनि बढी पैसा कमाउने माध्यमको रूपमा प्रयोग गर्ने क्रम बढ्दो देखिएको थियो। टिकटकमा लाइभ बस्ने र गिफ्ट माग्नेदेखि टिकटकमै आत्महत्याको प्रयास गर्ने सम्मको घटना नेपालमा बढ्दो रूपमा रहेको देखियो। मानिसहरूको तनाव बिसाउने शीतल छहारी बनेको टिकटककै कारण मानिसलाई खुसी बनाउने गतिलो माध्यमको रूपमा विकास भएको टिकटकको बढ्दो प्रयोगलाई मनोचिकित्सकहरू टिकटकको लत भन्न रुचाइरहेका थिए। मनोचिकित्सकहरू भन्छन्, यो एपको अत्याधिक प्रयोगले पारिवारिक, शैक्षिक, सामाजिक गतिविधिमा असर पुर्याउनुको साथै मनोवैज्ञानिक वृद्धि विकासमा समेत अवरोध पुर्याइरहेको छ। अझ टिकटक प्रयोगकर्ताहरू भाइरल शब्दको पछि लाग्दै गएको देखिन्छ। यस्तो अवस्थामा मानिसहरू आफूले चाहेको वा खोजेको जस्तो लाइक, कमेन्ट र भ्युज नआउने चिन्ताले झन ग्रस्त भइरहेको हुन्छ, जसले प्रत्यक्ष रूपमा मनोवैज्ञानिक असर पुर्याउँदछ। कुनै पनि चिज आफैमा नराम्रो र खराब भन्ने चाहिँ हुँदैन। त्यसलाई प्रयोग गर्न र त्यस चिजको महत्त्व बुझ्न सकियो भने, त्यो चिजलाई सही रूपमा प्रयोग गर्न सकियो भने व्यक्ति स्वयंलाई मात्र होइन, परिवार, समाज, समुदाय र सिङ्गो राष्ट्रमा नै सकारात्मक सन्देश प्रवाह हुने कुरामा दुविधा छैन। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। बिदा हुन्छौँ। नमस्कार।
कति कराएको यार, झिझ मर्नु यार मारार चत्तरू के अरे
सिट नाटेले रोक्नु भएको छ अरे कि के हो खै, के लेखेको छ र खै।
त्यो अगाडिको अगाडि
तपाईँ बस्न पाइन्न भन्नुहुन्छ पार्टी होइन त? ती
ल त्यो अगाडिको रोकिदिनु होला है।
पार्टी रोक्नु भएको अरे कि ती
मैले पहिले पनि भने होइन, मैले यिनी पुरै मारेर चोट यिनी पुरै फालिदिएर अनि अर्को लाएर आन्छु के म।
पार्टी फनेलाई भन्नुहोस् ती सेतो कोट लाएर आउनु पऱ्यो क्या, यो भएन।
बिल्कुल बिल्कुल बिल्कुल
ती पार्टी फनेले ती के भन्छन् भन्नुहोस् त, गाली गर्नु त,
नभए बस्ने हो। मलाई त्यो टेकन र परिवारको दोकानमा उतारिदिनु होला, कुराकानी सक्को उताबाट गाडी आनेछ अहिले छ, हिजो चाहिँ अहिले छ, अनि हामी उति त्यही गाडीमा जान्छौँ होला।
बल्छ हेर्नु त।
गिरु खान्छ त आजकल।
ए जाँदा यसलाई त सुन्नुहोस् त, म यसलाई मैले तल विचार गएपछि यसलाई त्यहाँ 5 दिन 3 दिनसम्म चौकीमा कोचिदिने के सालेलाई चेत्त चोटला
भन्नुहोस् चौकीमा अझ भित्र कोटिदिने लौरोले ठटा भनिदिने।
मा सिक्न रन्काइदियो त भनेर मैले होइन कति बोल्दो रहेछ त्यो भनेर म अनुरोध गर्दैछु।
यहाँ सानो यहाँ सापराको मासुमा हान्नु भन्ने के बाजे।
तपाईँले गाई बोल र मै गरेको होला र नि के हो?
मै गरेको गरेको अनि जो थियो होइन जो थियो पनि त्यो धक्का छ, म त बुढो मान्छे हो त,
त्यो चाहिँ तात्तिनु दाइले जसले पनि त डकान्छ र।
अनि जसले पनि।